जो जो मान्छेहरू मासु भातमा बिके, पेट्रोलमा बिके होइन, खाजामा बिके, त्यो सबै मान्छेहरूले चाहिँ घाममा, घन्टीमा होइन, अरू कता कता हाने होइन, जो चाहिँ स्वच्छ छवि, इमान्दार होइन, जस देशलाई माया गर्ने, जसले चाहिँ देशलाईमा परिवर्तन खोज्ने होइन, जो चाहिँ श्रममा निर्भर रहनुपर्छ, हुनुपर्छ, आत्मविश्वास बढ्नुपर्छ भन्ने मान्छेहरूले चाहिँ माटोमा भोट हाल्ने त्यो सबै नेपाली जनसमुदायहरूले होइन। हुन त कतिलाई यो कुरा भन्दाखेरि अब रिस उठ्ला होइन, तर वास्तविक कुरा चाहिँ यही हो। किनभने मान्छेलाई अहिले देखेको हाम्रो पछिल्लो वर्षमा यो राजनीतिक अस्थिरता होइन, अन्यलता अनि नयाँ भ्रमदाहरूको पनि कुनै पनि पार्टीको एउटा हुन्छ नि त, एउटा अपरिपक्वता देख्दाखेरि पक्कै पनि बुझेर त हालेनन् भोट होइन मान्छेहरूले होइन। जो जति पनि घन्टी भन्दै कुदेका छन्, कोही घाम भन्दै कुदेका छन्, कोही के भन्दै कुदेका छन्। त्यसैले गर्दाखेरि चाहिँ विवेकपूर्ण काम गर्नेहरू जो इमान्दारिता साँच्चै देशमालाई अगाडि बढाउनुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ होइन, श्रममा अगाडि बढ्नुपर्छ, श्रमजीवी हुनुपर्छ, खेतबारी बाँझो राख्नु हुँदैन भन्ने मान्छेले माटोमा भोट हाल्नुभयो होला पक्कै पनि। तपाईँले देखिहाल्नुभयो अहिले इरानमा हात के भइरहेछ होइन, इरानका साथसाथै साउदी, कतार, दुबई होइन, बहराइनको हात के भइरहेछ अहिले भनेको तपाईँले थाहै पाउनुभयो होला। अमेरिकाको जति पनि ती देशहरूमा बेस क्याम्पहरू थिए, त्यहाँनिर आफ्नो अगडा जमाएको थिए, त्यो सबै इरानले अहिले हानिरहेछ होइन। त्यसैले हामी आफै आत्मनिर्भर बन्नुपर्छ, हामी कसैमा निर्भर हुनु हुँदैन भन्नेको एउटा चाहिँ उदाहरण हाम्रो हर्क सामाजीले गर्नुभएको छ। त्यो कुरा हो, हुनुपर्छ। हामी कसैमा निर्भर बन्नु हुँदैन भन्ने कुरा चाहिँ यो पनि एउटा यो पछिल्लो समयको एउटा ट्रम्पले देखाएको एउटा यो होइन, जुन उहाँले देखाएको छ नि हरकत होइन, म पावरफुल हुँ, म संसारको सबैभन्दा पावरफुल हो, मैले जे भने त्यही हुन्छ भन्ने कुरालाई चाहिँ पुष्टि गरिदिएको छ। त्यसैले हामी अब आत्मनिर्भर बन्नुपर्छ, हामी अरूमा डिपेन्ड हुनु हुँदैन। अब इरानबाट म्याक्सिमम् सबै देशतिर जाने पेट्रोल त्यहीँबाट जाँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब इन्डियामा पनि 20-25 दिनको लागि मात्रै छ अरे स्टक होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब गाह्रो छ, अब पेट्रोलको भाउ बढ्नेछ, ग्यासको भाउ बढ्छ,